कार्तिक ४ गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष रवि भण्डारी। आज कार्तिक कृष्ण अमावस्या तिथि मंगलबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। आज चन्द्रमा सातौं भावमा भएको हुनाले सम्बन्धमा सन्तुलन ल्याउनु आवश्यक देखिन्छ। सम्बन्धमा आएका उतार चढावलाई हजुरहरूले आज संवादले समस्या सुल्झाउन सक्नुहुनेछ। व्यापारीहरूको लागि आजको समय त्यति राम्रो देखिएको छैन। आज हजुरहरूले भगवान श्री रामको नाम स्मरण गर्नु हजुरहरूको लागि शुभ हुनेछ। हजुरहरूको लागि आज सुन्तला रङ शुभ देखिएको छ। वृष राशि हुनेहरूको लागि आज काममा प्रतिस्पर्धा बढ्न सक्ने देखिएको छ। जिम्मेवारी पनि बढ्नेछ। त्यसै गरेर स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिन्छ। आज हजुरहरूलाई विशेष गरेर पेटको समस्याहरू आउन सक्छ, तर आत्मविश्वासले सबै चुनौतीहरू पार गर्नुहुनेछ। आज हजुरहरूले ओम हम हनुमते नमः मन्त्र जप गर्नु शुभ हुनेछ। रातो रङ हजुरहरूको लागि शुभ देखिएको छ। मिथुन राशि हुनेहरूको लागि आज सन्तान सुखको योग बनेको छ। प्रेमी प्रेमिकाको लागि दिन राम्रो देखिएको छ। विद्यार्थीहरू हुनुहुन्छ भने आज हजुरहरूको पक्षमा दिन रहेको छ। आज हजुरहरूको कला र सिर्जनामा दिन जाने देखिएको छ। आज हजुरहरूले विशेष गरेर खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। भगवान विष्णुको नाम स्मरण गर्नु र भगवान विष्णुलाई आज हजुरहरूले तुलसी पत्र अर्पण गर्नु शुभ हुनेछ। हरियो रङ हजुरहरूको लागि आज शुभ देखिएको छ। कर्कट राशि हुनेहरूको लागि आज परिवार र घरको वातावरणमा सन्तुलन ल्याउनु होला। आज माताको स्वास्थ्यमा सुधार आउने देखिएको छ। आर्थिक पक्षलाई लिएर केही योजना बनाउनको लागि शुभ दिन देखिएको छ। हजुरहरूले आज शिवलिङ्गमा दुध चढाउनु शुभ देखिएको छ। सेतो रङ हजुरहरूको लागि शुभ हुनेछ। सिंह राशि हुनेहरूको लागि आज आत्मबल बढ्ने, उत्साह बढ्ने दिन देखिएको छ। नेतृत्व शक्तिमा वृद्धि हुने पनि देखिएको छ। हजुरहरूको आज छोटो यात्राको योग बनेको छ र भाइ बहिनीहरूबाट आज हजुरहरूले सहयोग प्राप्त गर्नुहुनेछ। सूर्यदेवलाई जल चढाउनु शुभ देखिएको छ। हजुरहरूको लागि आज सुन्तला रङ शुभ हुनेछ। कन्या राशि हुनेहरूको लागि आज आत्मविश्वास बढ्ने दिन देखिएको छ। हजुरहरूको बोलीमा संयमता आवश्यक देखिन्छ। आर्थिक पक्षमा सन्तुलन रहला। परिवारमा सल्लाह र स्नेह बढ्ने देखिएको छ। हजुरहरूले आज भगवान विष्णुलाई हरियो फल अर्पण गर्नु शुभ देखिन्छ। निलो रङ हजुरहरूको लागि आज शुभ देखिएको छ। तुला राशि हुनेहरूको लागि आज आत्मबल बढ्ने देखिएको छ। आकर्षण र निर्णय शक्ति पनि बढ्ने देखिएको छ। वृश्चिक राशि हुनेहरूको लागि आज खर्च बढ्ने दिन देखिएको छ। हजुरहरूले आज थकानको महसुस गर्नुहुनेछ। ध्यान र साधनाले आज हजुरहरूलाई शक्ति मिल्नेछ। आज हजुरहरूले शनिदेवको पूजा गर्नु हजुरहरूको लागि शुभ रहन्छ। कालो रङ आज हजुरहरूको लागि शुभ देखिएको छ। धनु राशि हुनेहरूको लागि आज आय र लाभका नयाँ स्रोतहरू खुल्नेछन्। आज हजुरहरूले मित्रहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। व्यापारीहरूको लागि राम्रो दिन देखिएको छ। आज हजुरहरूले भगवान श्री गणेशलाई दुबो अर्पण गर्नु शुभ हुनेछ। हजुरहरूको लागि आज सुन्तला रङ शुभ देखिएको छ। मकर राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा प्रगति र सम्मान बढ्ने देखिएको छ। उच्च अधिकारी वा वरिष्ठ व्यक्तिहरूबाट आज हजुरहरूले सम्मान प्राप्त गर्नुहुनेछ। हजुरहरूको आज जिम्मेवारी बढे तापनि हजुरहरूले नयाँ अवसरहरू प्राप्त गर्ने देखिएको छ। हजुरहरूले आज पिपलको रुखमा दीप प्रज्वलन गर्नु शुभ देखिएको छ। हजुरहरूको लागि खैरो रङ आज शुभ हुनेछ। कुम्भ राशि हुनेहरूको लागि आज भाग्य र धर्ममा रुचि बढ्ने देखिएको छ। आज हजुरहरूको लागि गुरुजनको आशीर्वाद लिनु शुभ देखिन्छ। टाढाको यात्रा वा नयाँ अवसरहरू प्राप्त हुने देखिएको छ। हजुरहरूले आज गुरुजनहरूको सेवा गर्नु हजुरहरूको लागि शुभ हुनेछ। त्यसै गरेर कालो रङ हजुरहरूको लागि शुभ देखिन्छ। मीन राशि हुनेहरूको लागि आज मानसिक तनाव बढ्ने दिन देखिएको छ। थकानको महसुस गर्नुहुनेछ। अत्याधिक खर्च बढ्ने पनि देखिएको छ। आज हजुरहरूको रहस्यमय कुराहरू बाहिर निस्किन सक्ने किसिमका कुराहरू देखिन्छन्। हजुरहरूको आज अनुसन्धानमा पनि मन जाने देखिन्छ। आज हजुरहरूले शिवलिङ्गमा जल अर्पण गर्नु हजुरहरूको लागि शुभ हुनेछ। सेतो रङ हजुरहरूको लागि आज शुभ देखिएको छ। लक्ष्मीनारायणको आशीर्वाद सदैव हजुरहरूमा परिरहोस्। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।